बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
थाहा छ झरीमा रुझेको दाउरा बल्दैन भनेर, थाहा छ झरीमा रुझेको दाउरा बल्दैन भनेर, मैले त्यसै कारण आगो लगाएँ घर जल्दैन भनेर। आशा कसलाई हुँदैन भन्नुहोस् त लगानीको, आशा कसलाई हुँदैन भन्नुहोस् त लगानीको, बिरुवा कसैले पनि रोप्दैन फल फल्दैन भनेर, मैले त्यसै कारण आगो लगाएँ घर जल्दैन भनेर। यति ठुलो विश्वासको धरहरा पनि ढल्यो आज, यति ठुलो विश्वासको धरहरा पनि ढल्यो आज, बनाउनेले भनेका थिए कहिल्यै ढल्दैन भनेर, मैले त्यसै कारण आगो लगाएँ घर जल्दैन भनेर। बहुत चिन्तित छु आफ्नाहरूलाई नदेख्दा, बहुत चिन्तित छु आफ्नाहरूलाई नदेख्दा, मेरो चिहानमाथिको काँडा कसैले उखल्दैन भनेर, मैले त्यसै कारण आगो लगाएँ घर जल्दैन भनेर। जानेहरूले अन्तिम पटक के भन्थे थाहा छ, जानेहरूले अन्तिम पटक के के भन्थे थाहा छ, भन्थे कि मायाले मात्र जीवन चल्दैन भनेर। थाहा छ झरीमा रुझेको दाउरा बल्दैन भनेर, मैले त्यसै कारण आगो लगाएँ घर जल्दैन भनेर। धादिङबाट पठाइएको गजलकार प्रकाश अश्रुको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। युट्युब च्यानल नेपाली छाप्रोबाट प्रसारण हुने बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा आज पनि विभिन्न गजल तथा रात्रिगन्थन शैलीका पत्रहरूको वाचनमा एकजना स्रष्टासँगको कुराकानी र उहाँको गजल सुनाउनेछु। नेपाली छाप्रो युट्युब च्यानलसँगै तपाईँ यो कार्यक्रम बुलबुल सुर्खेतको रेडियो भेरी, काठमाडौँमा रहेको रेडियो काठमाडौँ, बाँकेको रेडियो कोहलपुर, गोर्खाको चोइस एफएम, रेडियो बैतडी, नवलपरासीमा रहेको रेडियो सुनवल, तनहुँको रेडियो ढोरबाराही, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएमबाट पनि एकैसाथ बुधबार राति 9 बजेको समयमा सुनिरहनु भएको छ। गत हप्ता मैले श्रोता प्रोत्साहन पुरस्कार अन्तर्गत हामीले नियमित रूपमा गर्दै आएको जुन श्रव्य प्रश्न थियो त्यसको विषयमा कुरा गरेको थिएँ र शोभा श्रेष्ठ सम्मानित बुलबुलियन उपाधि जित्नुभएको थियो। 3 पटक मिलाएर गत हप्ता पनि मिलाउनु भयो, तर उहाँले पुरस्कार नपाउने गरी मिलाउनु भएको थियो। सम्मानित बुलबुलियनको रूपमा हुनुहुन्छ। एउटा रमाइलो पनि आश्चर्य पनि, फेरि यो पटक पनि उहाँले नै पहिलाचोटि मिलाउनु भएको छ। शोभा श्रेष्ठले श्रोता प्रोत्साहन पुरस्कार फेरि मिलाएर उहाँले फेरि पनि रेकर्ड राख्नुभएको छ। सम्मानित बुलबुलियनको उपाधि हामीले उहाँलाई दिएका छौँ। तसर्थ पुरस्कार चाहिँ हामी उहाँलाई दिँदैनौँ। उहाँभन्दा पछि यसको सही उत्तर मिलाउने व्यक्ति हुनुहुन्छ। तीन घुम्ती, पहिला सही उत्तर सुनौ। पुस्तक तीन घुम्ती, लेखक बीपी कोइराला, च्यानल श्रुति सम्वेक, समय 2 घन्टा 11 मिनट 10 सेकेन्डदेखि 2 घन्टा 11 मिनट 35 सेकेन्डसम्मको क्लिप बजेको थियो र त्यसको सही जवाफ हामीलाई अक्टोबर 30 का दिन 6 बजेर 47 मिनट बजे, बिहानको 6 बजेर 47 मिनटमा सर्केगाड 2 हुम्लाका नरेन्द्र बुढाथोकीले यसको सही जवाफ मिलाएर पुरस्कार जित्नुभएको छ। त्योभन्दा अगाडि सम्मानित बुलबुलेनले योभन्दा अगाडि नै पठाइसक्नु भएको थियो सही उत्तर नै, र उहाँले पठाउनु भएको समय चाहिँ म बताइदिन्छु यहाँनिर अहिले। उहाँले 6 बजेर 25 मिनट अक्टोबर 30मा पठाउनु भएको थियो शोभा श्रेष्ठले, र त्यस पछाडि 6 बजेर 47 मिनटमा जम्मा 17 मिनटको फरक परेको छ। त्यसैले पहिलो त शोभा श्रेष्ठ नै हो, तर सम्मानित बुलबुलियन भनेपछि हामीले 3 पटक पुरस्कार पाइसकेकोलाई दिँदैनौँ। त्यसर्थ नरेन्द्रजीले पुरस्कार पाउनुभएको छ। कृपया हामीलाई त्यसको लागि सम्पर्क गर्नुहोला। तपाईँले एकपटक पहिला पुरस्कार पाइसक्नु भएको जस्तो मलाई लाग्छ, त्यसर्थ तपाईँले पहिलाकै प्रक्रियाबाट हामीसँग सम्पर्कमा आउनुभयो भने हामी पुरस्कार रकम प्रदान गर्नेछौँ। यति जानकारी गराएँ र आज मसँग श्रव्य प्रश्न नरहेको जानकारी गराउँदछु, किनभने आज मैले अलिक फरक किसिमको तपाईँहरूले तिहारको बुलबुल राम्रो भयो भनेपछि हौसिएर मैले एकजना स्रष्टासँग कुराकानी गर्ने जमर्को गरेको छु। तसर्थ आज मैले श्रव्य प्रश्न प्रस्तुत गर्दिनँ। अब म सिधै रचनातिर लाग्छु। नरेश भण्डारी लेख्नुहुन्छ, धेरै समयको अवधिपछि यसरी गजल पठाउँदा आफूलाई बन्द कोठाबाट निस्केको कैदी महसुस गर्दै खुसी भएको, साथै मलाई माया गर्ने देशी विदेशी देश विदेशी सम्पूर्णप्रति आभारी छु। मलाई बुलबुल कार्यक्रमद्वारा चिन्ने सबैप्रति आभारी छु। भोग्दै देख्दै सुन्दै लेख्दै र सिक्दै आएको छु। समय आएपछि मेरो गजल पनि तपाईँकै आवाजबाट प्रस्तुत गरिदिनुहोला। बुलबुल कार्यक्रम सुन्दै आएको थिएँ, आज आफ्नो प्रस्तुति पनि पठाउन भ्याएँ भनेर लेख्नुभएको छ नरेश भण्डारीले ओक्लाहोमा सिटी, ओक्लाहोमा, अमेरिकाबाट। उहाँको गजल यस्तो छ। दुई दिनको मोहमाया कि अमरप्रीत लेखौँ, दुई दिनको मोहमाया कि अमरप्रीत लेखौँ, के लेखौँ हाम्रो नाममा म गजल कि गीत लेखौँ। अनेक थरीका सम्बन्ध मान्छे मान्छे बीच यहाँ, अनेक थरीका सम्बन्ध मान्छे मान्छे बीच यहाँ, के लेखौँ हाम्रो नातामा म बैरी कि मित लेखौँ, के लेखौँ हाम्रो नाममा म गजल कि गीत लेखौँ। सबको आफ्नै कथा व्यथा भोगाई सबको फरक, सबको आफ्नै कथा व्यथा भोगाई सबको फरक, के लेखौँ हाम्रो कथामा वर्तमान कि अतीत लेखौँ, के लेखौँ हाम्रो नाममा म गजल कि गीत लेखौँ। आखिर के हो माया, खेल हो कि जालझेल हो, आखिर के हो माया, खेल हो कि जालझेल हो, के लेखौँ हाम्रो खेलमा म हार कि जित लेखौँ, के लेखौँ हाम्रो नाममा म गजल कि गीत लेखौँ। कोही मरेर अमर छन्, कोही जिउँदै मरे तुल्य यहाँ, कोही मरेर अमर छन्, कोही जिउँदै मरे तुल्य यहाँ, के लेखौँ हाम्रो प्रेममा म विष कि अमृत लेखौँ, दुई दिनको मोह माया कि अमर प्रीत लेखौँ, के लेखौँ हाम्रो नाममा म गजल कि गीत लेखौँ। ओक्लाहोमा सिटी, ओक्लाहोमा, अमेरिकाबाट नरेश भण्डारीले पठाउनु भएको गजल थियो यो। यसलाई मैले वाचन गरेँ। अब अर्को गजल छ पवित्रा राणा, कर्णाली प्रदेश सुर्खेतबाट पठाउनु भएको छ। सुर्खेतमा रेडियो भेरीबाट पनि बुलबुल बज्न थालेको छ, पक्कै पनि तपाईँहरूले रेडियोबाट पनि सुन्दै हुनुहुन्छ। चञ्चल ती नयनहरू अन्तैतिर डुल्दै छन् रे, भैँसालु ती मनहरू अरूसँगै सर्दै छन् रे। दोबाटोमा ठिटीसँग हँसी मजा उडाउँदै आजभोलि कोमल ती मन अरूसँग रम्दै छन् रे, भैँसालु ती मनहरू अरूसँगै सर्दै छन् रे। मेकअप अनि ड्रेस हेर्दै तगारोको रेखा कोरी, मेकअप अनि ड्रेस हेर्दै तगारोको रेखा कोरी आजभोलि दिलभित्र अरूलाई नै साँच्दै छन् रे, वैशालु ती मनहरू अरूसँगै सर्दै छन् रे। प्रत्येक दिनको झझल्कोमा इतिहासको पाना खोली सपनीमा बिउजिएर उसकै तस्बिर कोर्दै छन् रे, चञ्चल ती नयनहरू अन्तैतिर डुल्दै छन् रे, वैशालु ती मनहरू अरूसँगै सर्दै छन् रे। कर्णाली प्रदेशको सुर्खेतबाट पवित्र राणाले पठाउनु भएको गजल थियो यो। यसलाई मैले वाचन गरेँ। यो गजलमा काफिया त्यति राम्रोसँग मिल्न गएको छैन पवित्राजी, र मिटर पनि त्यति पूर्ण रूपमा मिलेको जस्तो लागेन, तर तपाईँले लेख्ने कोसिस गर्नुभएको छ, गजलको संरचना ल्याउनु भएको छ, राम्रो भाव पनि ल्याउनु भएको छ। आउँदा दिनहरूमा अझ धेरै कोसिस गर्नुहोला भनेर मैले जानकारी गराएँ। पवित्रा राणाको यो गजल वाचन गरेपछि अब एउटा सूचना छ। यो सूचना चाहिँ मैले बुलबुल सञ्चालन गरेको धेरै वर्ष भयो, पहिलोपटक यस्तो सूचना प्रस्तुत गर्दैछु। हिमरत्न अनुरागको छ, कालेश्वर 4 ललितपुरबाट लेख्नु भएको छ। सूचना देखेपछि म पनि एकछिन के रहेछ भनेर हेरेँ। सूचना यस्तो छ, म जस्ताको तस्तै उहाँको सूचना पढेर सुनाउँछु। नमस्कार, म हिमरत्न अनुराग। बुलबुलले गर्दा आज यहाँसम्म आइपुग्यो, अझै अगाडि बढ्नु छ। यसका लागि बुलबुलको साथ र हौसलाको खाँचो छ। छिट्टै मेरो पहिलो गजल सङ्ग्रह तुइनको देश बजारमा आउँदैछ। कृति प्रकाशनका लागि आवश्यक परेकाले तपाईँ भगवान रूपी श्रोता, स्रष्टा र साहित्यकारहरूलाई आफूले सकेको रकम निम्न बैङ्कको खातामा सहयोग रकम पठाएर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु भन्दै उहाँले खाता नम्बर लेख्नुभएको छ। तर त्यसो त ब्याङ्कको नाम लेख्नुभएको छैन। मैले खाता नम्बर चाहिँ यहाँनिर वाचन गरिनँ।
हिमरत्न अनुरागजीको यो लेखनीलाई म सम्मान गर्छु। उहाँले सङ्ग्रह प्रकाशनमा ल्याउन लाग्नुभएको कुरालाई पनि सम्मान गर्छु र यो पहिलो खालको सूचना भएर पनि मैले प्रस्तुत गरेको छु। खाता नम्बर चाहिँ मैले किन प्रस्तुत गरिहालिनँ भने हामी बुलबुलबाट सकेसम्म आर्थिक रूपमा मुछिन चाहँदैनौँ। तसर्थ हिमरत्नजीलाई मैले इमेलमा पनि लेखेर पठाएको छु, बरु तपाईँको फोन नम्बर दिनुहोस् न भनेर। फोन नम्बर तपाईँले दिनुभयो भने हामी तपाईँको फोन नम्बर दिन सक्छौँ। तपाईँलाई कसैले सम्पर्क गरेर इच्छुक भएर दिनुभयो भने त्यो बेग्लै कुरा, तर कसैको खाता नम्बरै प्रचार गर्दाखेरि चाहिँ किताबै छाप्नको लागि त्यसो गर्न थालियो भने भोलि सबैको केसमा त्यो गर्ने कि नगर्ने भन्ने पनि कुरा आउँछ होला। र फेरि कसलाई गर्नुपर्छ कसलाई गर्नु पर्दैन भन्ने कुरा पनि किन गर्ने भन्ने प्रश्नको उत्तर पनि हुन्छ होला। तपाईँको आर्थिक अवस्थाहरू यहाँ खुलाउनु भएको छैन होइन, अनि किन कुन कारणले सहयोग गर्नुपर्ने भन्ने पनि कुरा नखुलाउनु भएको हुनाले मैले वाचन चाहिँ गरेँ। तपाईँको फोन नम्बर दिनुभएको भए, तपाईँको रिप्लाई यति बेलासम्म आएको भए म त्यो अनुसार फोन नम्बर पनि प्रस्तुत गरिदिन्थेँ, तर खाता नम्बर प्रस्तुत गरिनँ, त्यसको लागि क्षमा गर्नुहोला। तपाईँको पुस्तक चाँडै बजारमा आएको सुन्न पाऊँ, तुहिनको देश हाम्रो शुभकामना छ। अब पालो सरगम श्री देशभक्तको, सल्यान जिल्लाबाट उहाँको घर, अहिले भक्तपुर जगाती बस्नुहुन्छ। सर, हजुर लगायत सम्पूर्ण गजल प्रेमीमा मेरो हृदयदेखि नै नमन, पहिलोचोटि पठाएको छु, आशा छ प्रसारण हुनेछ भनेर लेख्नुभएको छ। उहाँले पहिलोचोटि भन्दा सम्झेँ, अहिले आएका गजलहरू धेरै नै पहिलोचोटि पठाउनेहरू हुनुहुन्छ जस्तो लाग्छ र अहिले दिन प्रतिदिन नेपाली छाप्रोमा आएर बुलबुल सुन्नेहरूको सङ्ख्या पनि बढ्दै गएको छ। अब अचेल त कसैले कसैलाई लुकाउनु पर्ने, देखाउनु पर्ने, यति छन् त्यति छन् भनेर मिलाएर भन्नुपर्ने कारण नै छैन। कति भ्यू भयो भनेर हामीले त्यहीँ पनि हेर्न सक्छौँ। हाम्रो हप्तैपछि भ्यू बढ्दै गएको हामीले अनुभव गरेका छौँ र यो तपाईँले दिनुभएको मायाले हामीलाई धेरै नै जागर दिएको छ बुलबुल सञ्चालनका लागि। भन्छन् सबैले पैसा सिमाना पारी छ, भन्छन् सबैले पैसा सिमाना पारी छ, गाउँमा बाँझो खेत र बारी छ। पैसाको लागि जे पनि खान्छ, पैसाको लागि जे पनि खान्छ, त्यसैले भन्छन् मान्छे सर्वहारी छ, गाउँमा बाँझो खेत र बारी छ। अरूको देखासेखी गर्नेहरू धेरै छन् यहाँ, अरूको देखासेखी गर्नेहरू धेरै छन् यहाँ, भन्छन् हाम्रो छैन अरूको घर र गाडी छ, गाउँमा बाँझो खेत र बारी छ। अन्न फल्ने खेतमा सिस्नोको घारी छ, सबैको मनमा यही छ धन विदेशमा छ। अन्न फल्ने खेतमा सिस्नोको घारी छ, गाउँमा बाँझो खेत र बारी छ। खेतीपाती गर्न मन पर्दैन कसैलाई, खेतीपाती गर्न मन पर्दैन कसैलाई, अन्न किन्ने पैसा सिमाना पारी छ, गाउँमा बाँझो खेत र बारी छ। नेपाली भाषा भेष हराउँदैछ देशबाट, नेपाली भाषा भेष हराउँदैछ देशबाट, विदेशी भाषा भेषको बढ्दो महामारी छ, गाउँमा बाँझो खेत र बारी छ। सबैको सपना पढेर विदेश जानेछ, के गर्नु यहाँको शासक भ्रष्टाचारी छ, गाउँमा बाँझो खेत र बारी छ। अब त देशमै बस्ने वातावरण हुन्छ कि, अब त देशमै बस्ने वातावरण हुन्छ कि, के हुन्थ्यो विदेशी नै क्रम जारी छ। भन्छन् सबैले पैसा सिमाना पारी छ, गाउँमा बाँझो खेत र बारी छ। अलिअलि कतै कतै मिटरहरू म आफैले पनि मिलाएर वाचन गरेको छु, केही नमिलेको हो कि जस्तो अनुभव भयो, तर राम्रो खालको गजल पहिलो पटक पठाउनु भएको छ। सरगम श्री देशभक्त उहाँको नाम, सल्यान जिल्ला उहाँको घर, अहिले भक्तपुर जगाती बस्नुहुन्छ। उहाँले पठाउनु भएको यो गजललाई वाचन गरेँ मैले। अब अर्को गजल छ, 3 शेरको मात्रै छ, नवीन कटुवालको, याङ वरक 4 5 थर घर भई अहिले भक्तपुरबाट पठाउनु भएको छ। पिँढीमा बसिन्छ ढिँडो सिस्नो खाइन्छ जिन्दगानी चलिरहेछ, पिँढीमा बसिन्छ ढिँडो सिस्नो खाइन्छ जिन्दगी चलिरहेछ, बोकी डोको नाम्लो भिरपाखा धाइन्छ जिन्दगानी चलिरहेछ। गाउँघरको माया पिरिम सहरभन्दा छुट्टै छ नि, गाउँघरको माया पिरिम सहरभन्दा छुट्टै छ नि, ढुङ्गामुनि लुकिन्छ एकअर्कामा रमाइन्छ जिन्दगानी चलिरहेछ, पिँढीमा बसिन्छ ढिँडो सिस्नो खाइन्छ जिन्दगानी चलिरहेछ। मौलिकताको खानी यो भाषा यहीँ जन्मेको हो, मौलिकताको खानी यो भाषा यहीँ जन्मेको हो, हिमाल सङ्गीत भर्छ लोकभाका गाइन्छ जिन्दगानी चलिरहेछ, पिँढीमा बसिन्छ ढिँडो सिस्नो खाइन्छ जिन्दगानी चलिरहेछ, बोकी डोको नाम्लो भिरपाखा धाइन्छ जिन्दगानी चलिरहेछ। नवीन कटुवालले याङ वरक 4 5 थर उहाँको घर, अहिले भक्तपुरबाट पठाउनु भएको 3 शेरको गजल थियो। यसलाई मैले प्रस्तुत गरेँ, लामो मिटर थियो यसमा।
निकै खुसी लाग्यो। मैले बुलबुलमा आज भन्नै पर्ने एउटा सानो सन्दर्भलाई यहाँनिर जोड्न चाहन्छु। हामीले तपाईँहरूलाई पुरस्कार घोषणा गरिरहेका छौँ विभिन्न शीर्षकमा, कहिले गजल, रात्रिगन्थन र श्रव्य प्रश्न गरी। अनि तपाईँहरूको प्रतिक्रिया हामीलाई प्राप्त भएपछि, सम्पर्क गर्ने ठेगाना, फोन नम्बर केही प्राप्त भइसकेपछि हामीले यहाँबाट तपाईँहरूले पाउनुभएको नगद पुरस्कार पठाइदिएका छौँ। तर कतिपयले सम्पर्कै नगर्ने भएको हुनाले हामीलाई अलिकति समस्या पर्न गयो। तसर्थ आफ्नो पुरस्कार रकम कृपया सम्पर्क गरेर दाबी गरेर लिनुहोला भनेर फेरि पनि म अनुरोध गर्दछु। अनि पटक पटक फेरि गइसकेको कार्यक्रमको श्रोताको नाम लिइरहँदाखेरि अहिले जित्नेहरूको नाम छायामा पर्दै जाने भएको हुनाले हामीले धेरै पटक दोहोऱ्याइ दोहोऱ्याइ एउटै श्रोताको नाम नलिने जानकारी पनि म यहाँनिर आज गराउन चाहन्छु। यसलाई एकदमै सहज रूपमा बुझ्नुहोला र सकारात्मक रूपमा बुझ्नुहोला भन्न चाहन्छु। अब परशुराम आचार्य समर्पणको पालो। गोरुसिंगे, कपिलवस्तु, हाल दुबई युएईबाट पठाउनु भएको छ। लेख्नुहुन्छ, रात्रिकालीन गन्थनको लागि एउटा परदेशीको सानो गन्थन यहाँ राख्छु। न काले कृष्ण भेटे मेरो, न मेरो राधा भेटे, हरिबिना हरघडी आधा अनि बाधा भेटे, अधर्म मुस्कान सरी गुन्जिने बाणीहरू वाचन पश्चात हरपल अति सन्नाटा भेटे भनेपछि अगाडि उहाँले यसरी लेख्नुभएको छ। प्रदेशको ठाउँ अनि परदेशी मान्छे स्वदेशको जस्तो बटुवा खोजेर पनि भेटिँदैनन् यहाँ। बिहानीमा उदाएको सूर्यमा पनि भेटिँदैन, स्वदेशमा जस्तो ताप र किरण पनि। न जुनमा त्यो चमक देख्छु, न हावामा त्यो सुगन्ध भेट्छु। भेट्छु त केवल रम्मलको राप अनि चुरोटको बाफ जताकतै। धुवामा निसासिए झैँ निसासिन्छु घरको धुरी सम्झिँदा, अनि लगत्तै सम्झिन्छु ऋणको भारी अनि बन्दकीमा रहेको मेरो करेसा बारी। जङ्गलमा लडेको रुख न मर्न सक्छ न बढ्न नै, त्यहीँ ढलेको रुख चाहिँ ढल्छु शयनमा। न चयन हुन्छ मनमा, न निन्द्रा हुन्छ नयनमा। अथक प्रयास विफल हुन्छ अनि सम्झिन्छु बुलबुल र उसको मधुर बाणीलाई। अन्त्यमा एउटा प्रश्न छ दाजु, यस रात्रिकालीन गन्थनमा संस्मरण वाचन हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ परशुराम आचार्य समर्पणले। छोटो लेख्नुभयो, अहिले तपाईँले जति लेख्नुभएको छ त्यति नै वा अलिअलि मात्रै बढी भयो भने हुन्छ, तर लामो पुरै संस्मरण नै चाहिँ हामीले प्रस्तुत गर्दैनौँ। 100-200 शब्दका रात्रिगन्थन शैलीका पत्रहरू असाध्यै राम्रो छ भने कहिलेकाहीँ 300-400 शब्दसम्मको पनि वाचन गर्न सकिन्छ भनेर परशुरामजीलाई सँगै मैले अरूहरूलाई पनि यहाँनिर जवाफ दिएँ। अब एउटा मुक्तकको पालो छ, एउटा वा दुईटा पठाउनु भएको छ, म हेर्छु। यहाँ नाम छ जयसुर विक, घर कालीकोट पिली, हाल काठमाडौँको साँखु बस्नुहुन्छ। सर, मैले बुलबुल सुन्न थालेको 8 वर्ष भयो, तपाईँको आवाज मनपर्छ, जसरी भए पनि मेरो मुक्तक वाचन गरिदिनु होला भनेर एउटा मुक्तक पठाउनु भएको रहेछ। जयसुर विकको मुक्तक यस्तो छ। तिम्रो जित हुँदा मेरो हार भयो, तिम्रो जित हुँदा मेरो हार भयो, जित्नु हार्नुभन्दा पनि यो जिन्दगी नै पार भयो। मलाई छोडी अर्कैसँग जान्छौ भने तिमी, मलाई छोडी अर्कैसँग जान्छौ भने तिमी, तिम्रा आँसु मलाई देऊ मेरो खुसी तिमीलाई उपहार भयो, तिम्रा आँसु मलाई देऊ मेरो खुसी तिमीलाई उपहार भयो। जयसुर विकको एउटा मुक्तक थियो, घर कालीकोट पिली उहाँको, अहिले काठमाडौँको साँखु बस्नुहुन्छ। अब अर्को एउटा सामग्री छ, यो चाहिँ पत्र मात्रै छ। बालकृष्ण पौडेल बाला, पोखरा 25 हेम्जाबाट लेख्नुहुन्छ। धन्यवाद कार्यक्रम प्रस्तोता अच्युत घिमिरे सर, पुरस्कारले मेरो हौसला बढाएको छ। उहाँको गत हप्ताको पुरस्कार विजेता हुनुहुन्छ र उहाँलाई हामीले पुरस्कार पनि रकम पनि पठाइदिइसकेका छौँ। पुरस्कारले मेरो हौसला बढाएको छ। सानो छँदा मकैबारीमा कोदो रोप्न डल्ला फर्काउँदा बेलुका आमाले दिएको 2 थुर्पी घिउले अर्को दिनभरि 2वटा खेतालीको मेलो डल्ला फर्काएको सम्झना गरायो। आज आगामी दिनमा पनि गजल लेखनलाई झन परिमार्जित गर्ने नै छु। मान्छेले कि त पढेर कि त पढेर जान्दछ भन्नुभएको सम्झना छ। मैले पनि गजल विधा पढेर नभई तपाईँको कार्यक्रम सुन्दा सुन्दा यहाँसम्म पुग्न सफल भएको जानकारी गराउँदछु। त्यसैले यस पुरस्कारको श्रेय कार्यक्रम प्रस्तोतालाई नै जान्छ भनेर लेख्नु भएको छ। बालकृष्ण पौडेलजी, धेरै धेरै धन्यवाद। पहिले त पटक पटक धेरै नै गजलहरू आइरहन्थ्यो तपाईँको गजलबाट नै पनि मैले नाम याद गरेको हुँ। कति धेरै पठाउनु भएको होला जस्तो लाग्थ्यो मलाई सुरुमा, तर पछि तपाईँका गजलहरू चाहिँ गुणात्मक थियो। मैले एकपटक इमेल गरेर पनि भने कम पठाउनु होला भनेर तपाईँलाई, त्यसपछि कम पनि गर्नुभएको छ। यद्यपि पठाइराख्नुहुन्छ र फेरि त्यस्तो ठुलो आयो कि आएन पनि लालसा राख्नुहुन्न, सुनिरहनुहुन्छ। मैले त्यसरी हेरेको छु। माया गर्नुभएको छ बुलबुललाई। यो माया सधैँ रहोस् र तपाईँ अझ राम्रा गजलहरू लेख्दै जानुहोस्, मेरो शुभकामना छ।
बालकृष्ण पौडेल बालाको यो पत्रपछि अब अर्को पत्र नै छ, सायद पत्र र गजल पनि छ जस्तो लाग्यो। बुलबुल कार्यक्रम सञ्चालक तथा प्राविधिक टिमलाई म शिव खतिवडा, गल्छी गाउँपालिका वडा नम्बर 2, बेलिनीटार, धादिङ, अहिले काठमाडौँको तर्फबाट रात्रिकालीन नमस्कार। हिजो रेडियोको ब्याट्री सकिन्छ कि भनेर जतन गर्दै निद्रा लाग्छ भनेर उठेर बसेर सुन्ने गरेको बुलबुल पनि मसँगै समयको दौडमा नै देख्छु। यो बीचमा बुलबुल र म त कतिपटक छुट्यौँ, हरायौँ, भुलभुलैयामा पऱ्यौँ होला। तर हरेक बुधबार बुलबुल सम्झन्छु, सुन्न समय नहुँदा उही इरानी चराको दृश्य सम्झेर निदाएको छु। अब त बुलबुल पनि हुर्किएर बढेर वयस्क भएको पाएको छु। प्रिय बुलबुल बाल्यकालमा जस्तो वयस्क भएपछि सबैले मन पराउँदैनन् अनि मन पराउन पाउँदैनन् पनि थाहा छ नि। अनि कुनै न कुनै बहानामा कोही टाढिन त कोही नजिकिन खोजेको पनि नोट गरेको छौ नि, होइन? त ठिक छ, जे हुन्छ बुलबुलप्रति मेरो उस्तै निस्वार्थ प्रेम, अटल आस्था र विश्वास छ र रहिरहनेछ। आज मैले यहीँ टाइप गरेर एउटा गजल पठाएको छु। खास बाघ नै नभए पनि बाघको अनुहारको बिरालो जस्तै भए पनि वाचन गरिदिनुहोस् हस् भनेर उहाँले पठाउनु भएको यो गजल शिव खतिवडाको अब वाचन गर्छु। हिजो जस्तै आधा पेट खाइँदैछ खानाहरू, हिजो जस्तै आधा पेट खाइँदैछ खानाहरू, चित्रा टाला टुली बटुली लाइँदैछ नानाहरू। नयाँ नेपाल बन्छ रे सुन्या थिएँ समाचारमा, नयाँ नेपाल बन्छ रे सुन्या थिएँ समाचारमा, उही खरबारी काटी छाइँदैछ छानाहरू, चित्रा टाला टुली बटुली लाइँदैछ नानाहरू। फेरियो कि देश भनेर उठी हेर्छु अखबार, फेरियो कि देश भनेर उठी हेर्छु अखबार, झगडाकै खबर लेख्या पाइँदैछ पानाहरू, चित्रा टाला टुली बटुली लाइँदैछ नानाहरू। दाजुभाइ फुटे आज नाता सबै टुटे आज, दाजुभाइ फुटे आज नाता सब टुटे आज, जासुसीलाई अनेकौं र चाहिँदैछ बहानाहरू, चित्रा टाला टुली बटुली लाइँदैछ नानाहरू। द्वन्द्व विवाद बेकार हो बुझे प्रिय नेपाली मन, द्वन्द्व विवाद बेकार हो बुझे प्रिय नेपाली मन, बर्बाद भई यसकै कारण दाइँदैछ घानाहरू, हिजो जस्तै आधा पेट खाइँदैछ खानाहरू, चित्रा टाला टुली बटुली लाइँदैछ नानाहरू। निकै राम्रो लाग्यो गजल वाचन गर्दाखेरि, सहज पनि। शिव खतिवडाको गल्छी गाउँपालिका वडा नम्बर 2 बेलिनीटार धादिङ, हाल काठमाडौँबाट लेखेर पठाउनु भएको छ। उहाँको गजल मैले वाचन गरेँ। अब बुलबुलमा हामी अन्त्यतिर आइसकेका छौँ। तपाईँले बुलबुलमा नियमित पठाउनुभएका सामग्रीको चाहिँ अन्त्यतिर कार्यक्रम नै सकिने गरी होइन। एकैछिन हामी कार्यक्रममा केही सन्देशहरू सुन्छौँ र त्यसपछि म आजको कार्यक्रममा हामीले युट्युबमा सुरु गरिसकेपछि डिजिटल बुलबुल आउन थालिसकेपछि अलि फरक किसिमले प्रस्तुत गर्दैछौँ। यी सन्देशहरूपछि म त्यो के प्रस्तुति ल्याउँदैछु त्यसो त तपाईँले थम्बनेल हेरेर पत्ता लगाइसक्नु भएको छ। म एकजना स्रष्टालाई लिएर आउनेछु।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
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 बुलबुल बुलबुल बुलबुल।
एउटा इरानी चरा।
पटक पटक रुवाएर मलाई के गर्छौ, पटक पटक रुवाएर मलाई के गर्छौ, पाउँदैनौ कतै हाँस्ने दबाई के गर्छौ। म स्वयं आफू आफैभित्र दुखेको छु, म स्वयं आफू आफैभित्र दुखेको छु प्रिया, फेरि मेरो मन दुखाइ के गर्छौ, पाउँदैनौ कतै हाँस्ने दबाई के गर्छौ। जो मान्छे तिम्रो कहिल्यै हुन सक्दैन, जो मान्छे तिम्रो कहिल्यै हुन सक्दैन, फेरि उसैलाई दिलमा सजाई के गर्छौ, पाउँदैनौ कतै हाँस्ने दबाई के गर्छौ। हिँड्नेछौ कुनै दिन आफै पागल भएर, हिँड्नेछौ कुनै दिन आफै पागल भएर, म पागल भएको देख्दा रमाई के गर्छौ, पाउँदैनौ कतै हाँस्ने दबाई के गर्छौ। छोरा बुहारी सदाबहार मुस्कुराएका छन्, छोरा बुहारी सदाबहार मुस्कुराएका छन्, आमा हजुरले सधैँ आँसु बगाई के गर्छौ, पटक पटक रुवाएर मलाई के गर्छौ, पाउँदैनौ कतै हाँस्ने दबाई के गर्छौ। नरहरिनाथ गाउँपालिका कालीकोट घर भई अहिले भारतको बेङ्गलोर बस्दै आउनुभएका उमेश विश्वकर्मा सागरको यो गजल वाचनसँगै तपाईँलाई बुलबुलमा फेरि स्वागत गर्छु। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा हामीले तिहारमा विशेष अङ्क प्रस्तुत गऱ्यौँ। 4-5वटा देशमा बस्नुभएका स्रष्टाहरूसँग कुराकानी गऱ्यौँ र ती आवाजहरूको प्राविधिक परीक्षण पनि एक किसिमले गऱ्यौँ। तपाईँले सुनेर राम्रो छ, यस्तो खालको प्रस्तुतिलाई अगाडि बढाउनु होला भनेपछि मैले बुलबुलबाट उद्घोषण गरेको थिएँ। कसैलाई यसमा सहभागी हुनु मन छ भने अथवा तपाईँले मन पराएको कोही गजलकार हुनुहुन्छ कुनै ठाउँको भने हामीलाई जोडिदिनु होला भनेर उमेशजी आफै मसँग जोडिनु भयो। उहाँले सम्पर्क गरिरहनु भएको थियो गएको हप्तादेखिबाटै, हामीले समय मिलाउन सकेका थिएनौँ। आज समय मिलाएर म उमेश विश्वकर्मा सागरलाई जोड्दैछु यहाँबाट, हाम्रो स्टुडियोबाट बेङ्गलोरसम्म। र प्रविधि सामाजिक सञ्जाल नै हो हामीले जोड्ने विधि, त्यसैले स्टुडियोकै जस्तो राम्रो क्वालिटी आएन भने पनि तपाईँले यसलाई सच्याएर बुझ्नुहुन्छ र सुनिदिनुहुन्छ भन्ने म आशा गर्दछु। अब म सम्पर्क गर्छु उमेश विश्वकर्मा सागरलाई। उमेशजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद कार्यक्रम बुलबुल प्रति र विशेष गरी तपाईँप्रति।
अब तपाईँले बुलबुलमा गजल पठाइरहनु भएको चाहिँ मैले थाहा पाउँछु, उमेश विश्वकर्मा सागर लेख्नुहुन्छ है, तर कहिलेदेखि पठाउन थाल्नुभयो थाहा छैन।
हजुर। कमसेकम श्रृङ्खला 21बाट मैले सुरुवात गरेको हो।
हजुर,
योभन्दा अघिल्लो एपिसोडको एउटा प्रतियोगिता दिल गुरुङ तुल गुरुङ गजल उत्कृष्ट पुरस्कारमा मैले सहभागिता जनाएको थिएँ त्यति बेला।
एउटा गजल सुनाउनुहोस् त, तपाईँको गजल वाचन।
एक दिन सकिनेछ यो जिन्दगानी आगोले, जसरी दाउराहरू बनाउँछ खरानी आगोले। सबै कुरा आफ्नो बसमा कहाँ हुँदो रहेछ, सिद्ध्यायो अमेरिकाको राजधानी आगोले। एक दिन सकिनेछ यो जिन्दगानी आगोले, जसरी दाउराहरू बनाउँछ खरानी आगोले। न त कसैको मर्म बुझ्छ न हार गुहार सुन्छ, न त कसैको मर्म बुझ्छ न हार गुहार सुन्छ। यतिसम्म गरिरहेको छ मनोमानी आगोले, जसरी दाउराहरू बनाउँछ खरानी आगोले। एक दिन सकिनेछ यो जिन्दगानी आगोले। आफ्नै देशमा केही गर्ने सोच विचार गरेर, आफ्नै देशमा केही गर्ने सोच विचार गरेर, हेर्नुहोस् त जलाइदिए मैले राहदानी आगोले। एक दिन सकिनेछ यो जिन्दगानी आगोले, जसरी दाउराहरू बनाउँछ खरानी आगोले। गजलको अन्तिम शेर, हिँडेको छ एक प्रेमी संसार जलाउँछु भन्दै,
हिँडेको छ एक प्रेमी,
हिँडेको छ एक प्रेमी संसार जलाउँछु भन्दै, हेरौँ कसलाई पुर्याउने हो नोक्सानी आगोले। एक दिन सकिनेछ यो जिन्दगानी आगोले, जसरी दाउराहरू बनाउँछ खरानी आगोले।
उमेश विश्वकर्मा सागर, नरहरिनाथ गाउँपालिका कालीकोट तपाईँको घर, अहिले बेङ्गलोर इन्डिया बस्नुहुन्छ।
धन्यवाद।
बेङ्गलोर कहाँ बस्नुहुन्छ, कुन ठाउँमा?
म बेङ्गलोरको यहाँ केएनएस नगर भन्ने ठाउँमा बस्छु।
नेपालीहरू धेरै हुनुहुन्छ?
हजुर।
नेपालीहरू कति हुनुहुन्छ त्यहाँ?
पछिल्लो समयमा भारतको बेङ्गलोरमा नेपालीको सङ्ख्या धेरै छ, तर मसँग चाहिँ खास गरेर यतातिर चक्र मिलन नेपाली पनि हुनुहुन्छ डोटीका।
थुप्रैजना साहित्यिक स्रष्टाहरू यतैतिर हुनुहुन्छ, प्राय भेटघाट चाहिँ कहिलेकाहीँ हुन्छ।
ए, चक्रजी पनि नजिक नै हुनुहुन्छ, चक्रमिलन बुलबुलमा पठाइरहनुहुन्छ।
नजिक नै हुनुहुन्छ।
तपाईँहरू त्यति धेरै अब साहित्यप्रेमी पनि हुनुहुँदो रहेछ, कार्यक्रम गर्न चाहिँ भ्याइँदैन?
कार्यक्रम गर्न चाहिँ कस्तो छ भने प्राय सक्दो प्रयासमा एकै ठाउँमा एकजोट नहुने। अब मैले चाहिँ यसो न प्लानिङ गरौँ भने अर्को मान्छेले त्यो प्लानिङहरू अब सक्दो प्रयासमा आर्थिक भौतिक होइन हरेक तरिकाले आवश्यक पर्ने। एकजनाप्रति त मैले अहिलेभन्दा 1-1.5 वर्ष अगाडिदेखि नै मैले भनेको थिएँ, बेङ्गलोरमा चाहिँ हामीले केही कार्यक्रम गर्नुपर्छ, हामीहरू लाग्नपर्छ। एउटा कार्यक्रम चाहिँ गऱ्यौँ, साङ्गीतिक तथा साहित्यिक कार्यक्रम बेङ्गलोरमा पहिलो कार्यक्रम। अब बिस्तारै लगत्तै चाहिँ हामी कार्यक्रम सुरुवात गरौँ भन्ने पनि केही सोच विचारहरू गरिरहेका छौँ। सङ्गठनहरूतिर धेरैजना आबद्ध हुनुहुन्छ तर सक्रियता रूपमा हुनुहुन्न।
भएको छ भोकमरी र खडेरी कर्णालीमा, भएको छ भोकमरी र खडेरी कर्णालीमा, कसले हेर्छ र दुःख पर्दाखेरि कर्णालीमा। यातायात र डाक्टरहरूको अभावले गर्दा मरिरहेका छन् दिनहुँ सुत्केरी कर्णालीमा, कसले हेर्छ र दुःख पर्दाखेरि कर्णालीमा। तपाईँले मलाई पठाउनु भएको गजल यो होइन? तेस्रो शेर, स्वर्ग जस्तै बनाउने भाषण गरेर जान्छन्, स्वर्ग जस्तै गरे बनाउने भाषण गरेर जान्छन्, जितेपछि फर्किँदैनन् फेरि कर्णालीमा, कसले हेर्छ र दुःख पर्दाखेरि कर्णालीमा।
हो।
सुन्दरता खोज्न कतै जानु पर्दैन महोदय, सुन्दरता खोज्न कतै जानु पर्दैन महोदय, भेटिनेछन् खोला नाला पँधेरी कर्णालीमा, भएको छ भोकमरी र खडेरी कर्णालीमा, कसले हेर्छ र दुःख पर्दाखेरि कर्णालीमा।
यो गजल अहिले भन्दा 3 महिना अगाडि लेखेको।
तपाईँले धेरै गजल चाहिँ कुन समयमा कहिले लेख्नुभयो, कहिलेदेखि?
मैले गजल लेख्न थालेको नै कार्यक्रम बुलबुल सुनेदेखि हो। त्योभन्दा अगाडि पनि कहिलेकाहीँ म मुक्तकहरू लेख्थेँ। कहिलेकाहीँ अब लेख्न पर्छ होइन, दुःख कष्ट पीडा सङ्घर्षहरू आफ्नै आँखाले आफूले भोगिरहँदाखेरि साहित्यतिर पनि कलम चलाउनु पर्छ भन्ने लाग्छ। अहिलेभन्दा करिब 6 वर्ष अगाडिदेखि नै म साहित्यतिर आएको हो।
उमेश विश्वकर्माजी हामीसँग हुनुहुन्छ। सागर उहाँले टाइटल राख्नुभएको छ। गजल लेख्न थाल्नुभएको त धेरै रहन्छ, कति मिठो मिठो गजल लेख्नु हुँदो रहेछ। फेरि कतिवटा पुगे त तपाईँको गजलहरू?
गजल कमसेकम अब 400-500 जति पुग्यो होला नि।
ए, त्यतिको लेखिसक्नुभयो।
लेखिएछ।
तपाईँलाई गजल यो हो भनेर सिकाउने पहिलो गुरु को साथी तपाईँको कि कोही अग्रजहरूले सिकाउनु भयो कि कहाँबाट जान्नुभयो?
मसँग त सामाजिक सञ्जालबाटै सिकेको हो। सामाजिक सञ्जाल मार्फत थुप्रै कार्यक्रमहरू सुनियो, गजलको नियम होइन के हो कस्तो हो, रदिफ काफिया। पहिला चाहिँ रदिफ काफियामा मात्रै त्यति मात्रै मिलाएर भएन, हामीले भाव पनि ल्याउनुपर्छ भन्ने लाग्यो होइन। धेरैजनाहरू छन्, नाम लिँदा लामो हुनसक्छ।
तपाईँले आफ्नो पढाइ चाहिँ कहाँसम्म पढाउनु भयो उमेशजी? कहाँसम्म पढेर अनि त्यसपछि छोड्नु भएको कि भारतमा पढ्दै नै हुनुहुन्छ कि के गर्नुहुन्छ, अलिकति बताउनुहोस् न।
म चाहिँ यतातिर रोजगारकै सिलसिलामा छु। मैले पढाइ चाहिँ मैले एसएलसी पास गरेर त्यसपछि अब म यता प्रवास
त्यसो भए गजल लेख्नलाई ठुलो उच्च शिक्षा चाहिने होइन रहेछ, थोरै पढे पनि आफूले दिमाग लगाएर लेख्नु पर्यो होइन?
हो।
अघि भन्नुभयो नि भाव ल्याउने, कसरी ल्याउने भावलाई?
त्यस्तै भावलाई चाहिँ हामीले भन्न खोजेको कुरा के हो, हामीले चाहिँ कसरी यथार्थ तरिकाले होइन समाजलाई सबभन्दा पहिलो कुरा हामीले कसरी केन्द्रित गर्न सक्छौँ, समाजमा भइरहेका गतिविधिहरूलाई कसरी उजागर गर्न सक्छौँ भन्ने हो भावको कुरा त। हामीले रचनाहरू लेखिसकेपछि एउटा शेर माथि प्रेमी तल राजनीतिक आउनु हुँदैन, हामीले एउटै कुरालाई राम्रो तरिकाले निहालेर लेख्दा झनै राम्रो हुन्छ भन्ने लाग्छ।
अर्को एउटा गजल सुनाउनुहोस् त तपाईँको, फेरि अर्को गजल सुनाऊ कस्तो छ।
एउटा अर्को गजल छ, पटक पटक रुवाएर मलाई के गर्छौ,
पटक पटक रुवाएर मलाई के गर्छौ,
पटक पटक रुवाएर मलाई के गर्छौ, पाउँदैनौ कतै हाँस्ने दबाई के गर्छौ, म स्वयं आफू आफैभित्र दुखेको छु, म स्वयं आफू आफैभित्र दुखेको छु, प्रिया फेरि मेरो मन दुखाइ के गर्छौ, पाउँदैनौ कतै हाँस्ने दबाई के गर्छौ, जो मान्छे तिम्रो कहिल्यै हुन सक्दैन, फेरि उसैलाई दिलमा सजाई के गर्छौ, हिँड्नेछौ कुनै दिन आफै पागल भएर, हिँड्नेछौ कुनै दिन आफै पागल भएर, म पागल भएको देख्दा रमाई के गर्छौ, पटक पटक रुवाएर मलाई के गर्छौ, पाउँदैनौ कतै हाँस्ने दबाई के गर्छौ। गजलको अन्तिम शेर, छोरा बुहारी सदाबहार मुस्कुराएका छन्, छोरा बुहारी सदाबहार मुस्कुराएका छन्, आमा हजुरले मात्र आँसु बगाई के गर्छौ, आमा हजुरले मात्र आँसु बगाई के गर्छौ, पटक पटक रुवाएर मलाई के गर्छौ, पाउँदैनौ कतै हाँस्ने दबाई।
कति राम्रो, कति राम्रो। उमेशजी, तपाईँले गजल लेख्दाखेरि के कुनै समय हुन्छ यति बेला लेख्छु अनि यस्तो आउँछ भन्ने, कि केही भाव आएपछि अब म लेख्छु भनेर लाग्नुहुन्छ?
धन्यवाद। सबभन्दा पहिलो कुरा त मैले लेख्छु भनेर लेखेका गजलहरू एउटा पनि छैनन्। खास गरेर कहिलेकाहीँ यसो न भावहरू फुर्दिने, अब मतला काफिया मतलाहरू रेडी गऱ्यो भने कहिलेकाहीँ 1-1.5 महिनाको बादमा पनि पुरा हुनसक्छ, कहिलेकाहीँ एकै दिनमा पनि पुरा हुनसक्छ।
ए, पहिला मतला आउँछ।
अब लेखौँ भने पहिला मतला नै लेख्न पर्यो।
कविता कसैले गजल सुनाए बाटोमा, कस्ता कस्ता मान्छेहरू आए बाटोमा। तपाईँले पठाउनु भएको गजल यो। कविता कसैले गजल सुनाए बाटोमा, कस्ता कस्ता मान्छेहरू आए बाटोमा, यसो तिम्रो आगमन के भएको थियो, रोइरहेकाहरू पनि मुस्कुराए बाटोमा, कस्ता कस्ता मान्छेहरू आए बाटोमा। तपाईँले कुनै बेला मञ्चमा गजल सुनाउनु भएको छ?
मञ्चमा चाहिँ अस्ति भर्खर चाहिँ सुनाएँ, यता हामीले बेङ्गलोरमा साङ्गीतिक तथा साहित्यिक महफिल गरिसकेपछि एकपटक चाहिँ सुनाएँ भन्नुपर्छ मञ्च।
त्यो महफिलमा नेपालीहरू मात्रै हुनुहुन्थ्यो कि भारतीयहरू पनि हुनुहुन्थ्यो?
प्रायः चाहिँ नेपालीहरू, अब नेपालीकै कार्यक्रम हो।
फेरि पनि मैले आफ्नो गन्तव्य छाडिनँ, देखाउनेले के के कला देखाए बाटोमा, कस्ता कस्ता मान्छेहरू आए बाटोमा, मैले के के गरिनँ तिमीलाई खुसी राख्न, मैले के के गरिनँ तिमीलाई खुसी राख्न, तिमी के गर्छौ मैले आँसु बगाए बाटोमा, कस्ता कस्ता मान्छेहरू आए बाटोमा, जिन्दगीभर काँडा बनेको भए हुन्थ्यो, फुलहरू टिपिए कति ओइलाए बाटोमा, कस्ता कस्ता मान्छेहरू आए बाटोमा। अखबारमा त हराएको सूचना छ उमेश, हो? अखबारमा त हराएको सूचना छ उमेश, के गर्लास् मान्छेहरूले भेटाए बाटोमा। कविता कसैले गजल सुनाए बाटोमा, कस्ता कस्ता मान्छेहरू आए बाटोमा। मैले तपाईँसँग कुराकानी गर्ने भएपछि तपाईँका केही गजल पठाइदिनुहोस् भनेको थिएँ, तपाईँले मलाई इनबक्समा हालिदिनु भएको थियो। हामी त च्याटै च्याटमा कुरा गरेर भेट्यौँ त आज है।
हो, पक्कै पनि।
बुलबुल सुन्दाखेरि तपाईँलाई कुन पाटो एकदमै राम्रो लाग्छ, कुन पाटो यसो त नगरिदिएको भए नि हुन्थ्यो नि अच्युत घिमिरेले जस्तो कुनै लाग्छ?
सक्दो प्रयासमा चाहिँ बुलबुलमा अहिलेसम्म त्यस्तो खोट लगाउने चाहिँ कुनै काम गर्नु भएको छैन है, मेरो बुझाइमा अहिलेसम्म राम्रै गरिरहनु भएको छ। अझ पनि यस्तै गरी हामी जस्ता स्रष्टाहरूलाई दिन प्रतिदिन जोड्दै जानुभएको छ। यो पछिल्लो समयमा धेरै राम्रो कामहरू गर्नुभएको छ।
अब यो प्राविधिक क्वालिटी त कस्तो आउँछ मेरो बसमा भएन होइन, अब राम्रो आउँछ भन्ने आशा गरौँ।
बुलबुल
मैले जुन तिहार विशेष गर्दाखेरि राम्रो भयो भन्ने सुझाव आएपछि आज मैले पुरा कार्यक्रम नगरेर आधा कार्यक्रम तपाईँसँग कुराकानी, आधा कार्यक्रम अरूको वाचन गरेर राखेको छु। कस्तो आउँछ यसको प्रतिक्रिया फेरि हामी लिउँला, त्यसपछि यस खालका वाचनलाई अझ बढाउँदै जाउँला। यो प्रविधिमा चाहिँ फेरि कसको के माध्यमबाट कुरा गर्नुपर्छ, कसको के, कसैको राम्रो क्वालिटी आउँदो रहेछ, कसैको आउँदो रहेनछ।
हो, यो प्राविधिकको
धेरै वर्ष भयो बेङ्गलोरमा भनेपछि त तपाईँ त जम्मै जान पहिचान हुनुहुन्छ, यता यता यहाँ यो छ यहाँ यो छ भन्ने। एक दुई पटक त म नि पुगेको छु, ठुलो सहर लाग्यो।
धेरै ठुलो छ बेङ्गलोर।
बस पार्क जान्दछु, त्यहाँबाट त्यो विभिन्न ठाउँहरूमा जाने बसहरू पाउँदो रहेछ भन्ने जान्दछु, धेरै राम्रो जान्दिनँ।
न म यता एयरपोर्ट नजिकै छु, प्रायः चाहिँ साथीभाइहरूसँग भेटघाट हुने कहिलेकाहीँ।
उमेशजी अर्को एउटा गजल फेरि सुनाउनुहुन्छ?
हुन्छ हुन्छ, म एउटा गजल अर्को सुनाउँछु। लाग्छ चिन्ता लाग्छ डर कर्णालीको, दुःख पीडा छ भयङ्कर कर्णालीको, सुनको मूल्यमा किन्नुपर्छ नुन पनि, सद्दनसम्म पुग्दैन खबर कर्णालीको, लाग्छ चिन्ता लाग्छ डर कर्णालीको, दुःख पीडा छ भयङ्कर कर्णालीको, जोखिमहरू सहनु पर्छ हरेक साल, पहिरोमै जान्छ धरोहर कर्णालीको, मर्नुपर्छ सिटामलको अभावमा, कहिले सुध्रिएला गुणस्तर कर्णालीको, लाग्छ चिन्ता लाग्छ डर कर्णालीको, दुःख पीडा छ भयङ्कर कर्णालीको। गजलको अन्तिम शेर, सपना देखाउँछन् जान्छन् नेताहरू, फर्किँदैनन् उस्तै छ असर कर्णालीको, लाग्छ चिन्ता लाग्छ डर कर्णालीको, दुःख पीडा छ भयङ्कर कर्णालीको।
राम्रो राम्रो, सबै गजलहरू राम्रा छन् तपाईँको।
धन्यवाद।
तपाईँले बुलबुल सुनेपछि बुलबुललाई सम्बन्ध सेतु बनाएर केही साथीहरूसँग परिचय भयो जसलाई पहिला भेट्नु भएको थिएन वा भेट्ने सम्भावना थिएन, त्यस्तो खालको भेटघाट चिनजान कुराकानी कतिजनासँग भयो?
अहिलेसम्म करिबन एक 8-10 जना जतिसँग चिनजान भयो बुलबुल सुनेदेखि। विशेष गरी हाम्रो बिर्ख भुटानी आदरणीय सर हुनुहुन्छ, उहाँ चक्र मिलन सरसँग पनि भर्खर भर्खर बुलबुलमै जोडिएर कुराकानी भएको हो,
ए, त्यसरी चिनजान भएको, एउटै सहरमा भएर पनि है।
एउटै सरमा भएर पनि। तर बुलबुल सुनेरै त्योभन्दा पछि अब अजय आँसु धेरैजनाहरू हुनुहुन्छ तर नाम लिँदा लामो
सम्झिँदैन नाम सबैको यति बेला होइन, एकैचोटि सम्झेर याद पनि आउँदैन। ल, साह्रै खुसी लाग्यो मलाई, सबभन्दा पछिल्लो यो कुराले पो खुसी लाग्यो। तपाईँहरू एउटै सहरमा बस्नुभएको चक्रमिलन र तपाईँको पनि बुलबुल मार्फत चिनजानी भयो भनेपछि बुलबुलले एउटा सम्बन्ध सेतुको काम त पक्कै गरेको छ।
पक्कै गरेको छ।
हुन्छ, राम्रोसँग बस्नुहोला, नेपालीहरूको इज्जत आउने कामहरू सधैँ गर्नुहोला, राम्रा गजलहरू लेख्नुहोला, मेरो शुभकामना। जाँदा जाँदै एउटा गजल फेरि सुनेर मात्रै बिदा गर्छु तपाईँलाई।
ल, म एउटा अन्तिममा जाँदा जाँदै एउटा गजल सुनाउँछु। मेरो साथ रहनेछ जीवनभर तिमीलाई, र त लाग्छ गुमाउँछु कि भन्ने डर तिमीलाई। मन दुखेर मुटु जलेको मान्छे न हुँ, मन दुखेर मुटु जलेको मान्छे न हुँ, के सुनाउ र मेरो हाल खबर तिमीलाई। मेरो साथ रहनेछ जीवनभर तिमीलाई। मेरो जीवनमा सधैँ दुःखहरू उभियोस्, मेरो जीवनमा सधैँ दुःखहरू उभियोस्, बरु खुसी मिलोस् भयङ्कर तिमीलाई। म गाउँमा हुर्केको सन्तान हुँ महोदय, आखिर किन मनपर्छ सहर तिमीलाई, आखिर किन मनपर्छ सहर तिमीलाई। मेरो साथ रहनेछ जीवनभर तिमीलाई, र त गुमाउँछु कि भन्ने डर तिमीलाई। धन्यवाद।
कति राम्रो। तपाईँ घर आएर जानुभएको चाहिँ कति भयो कालीकोट?
म करिबन अब 2-3 वर्ष जति भयो बिहे गर्न चाहिँ गएको थिएँ, भर्खर भर्खर गरेको।
ए, भनेपछि बिहे गरेको पनि भर्खर भर्खरै हो।
त्यही 4 साल जति भयो।
घर परिवार आफ्नो श्रीमतीलाई के सन्देश दिने त बुलबुलबाट?
पक्कै पनि यतै हुनुहुन्छ, मसँगै हुनुहुन्छ अहिले।
ए, त्यहीँ हुनुहुन्छ।
विशेष गरी अब बुलबुल सुनेर धेरैजना स्रष्टाहरू हुनुहुन्छ, सबैप्रति नमन। विशेष गरी मेरा घर परिवार, आफन्तजन सबैलाई म उमेश विश्वकर्मा सागरको तर्फबाट धेरै सम्झना, मनभरिको माया, त्यति नै भन्छु।
हस्, तपाईँको समय सुखमय रहोस्, शुभ समय।
शुभरात्रि।
र यसरी आज हामीले उमेश विश्वकर्मा सागरसँग बेङ्गलोरबाट सिधै प्रत्यक्ष कुराकानी पनि गऱ्यौँ। आजैको कुराकानी आजै प्रसारण गर्ने गरी कुरा गर्न पनि सकिने गरी हामीलाई प्रविधिले यति साथ दिएको छ कि अब सिङ्गो विश्व ठुलो छैन। पहिले पहिले रेडियोमा फोन इन गर्दाखेरि आफूले डेडिकेट गरेको गीत बज्यो भने पनि असाध्यै धेरै खुसी हुनुपर्ने अवस्था थियो, त्यो पनि सीमित क्षेत्रमा। अझ एफएम त एउटा जिल्लामा मात्रै प्रस्तुत हुन्थ्यो भने अब विश्वको कुनै पनि कुनाबाट हामी एकअर्कालाई जोड्न सक्छौँ। यो एकदमै सजिलो भएको छ। सामाजिक सञ्जाल जस्तै बनेको छ। सामाजिक सञ्जालमा सञ्चालन हुने कार्यक्रमहरू पनि बुलबुल पनि यसै गरी परिमार्जित हुँदै जानेछ। तपाईँको आशीर्वादले हामी अझै राम्रा कार्यक्रमहरू गर्ने कोसिस गरिरहेका छौँ। तपाईँको सुझावलाई पनि सधैँ सिरोपर गर्छौँ। हामीलाई सुझाव दिँदै गर्नुहोला। जाँदा जाँदै बुलबुलमा हामीलाई सामग्री पठाउनको लागि हाम्रो इमेल गर्ने ठेगाना chhapronews chhapronews@gmail.com तपाईँले गजल तथा रात्रिगन्थन लेखेर पठाउन सक्नुहुन्छ। हवस् त, अर्को बुधबारसम्मका लागि प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे बुलबुल बिदा हुँदैछौँ। जाँदा जाँदै सिरिजङ्गा 4 ताप्लेजुङका थापा राजनको गजल वाचन गर्दै शुभरात्रि भन्छु। यो गजल अलि रमाइलो खालको छ। स्वास्नी माइत गैन यार रक्सी जिन्दाबाद, स्वास्नी माइत गैन यार रक्सी जिन्दाबाद, काम छैन बेरोजगार रक्सी जिन्दाबाद। जिते खुसी साट्नु पर्यो हारे दुःख साट्नु, जिते खुसी साट्नु पर्यो हारे दुःख साट्नु, जित होस् या त हार रक्सी जिन्दाबाद, काम छैन बेरोजगार रक्सी जिन्दाबाद। घर बेचोस् कि घडेरी मतलब भएन, घर बेचोस् कि घडेरी मतलब भएन, मिल्यो भने खाने विचार रक्सी जिन्दाबाद, काम छैन बेरोजगार रक्सी जिन्दाबाद। च्यालेन्ज दिन्छ मौसमले नि घरिघरि त, च्यालेन्ज दिन्छ मौसमले नि घरिघरि त, पानी पर्यो लगातार रक्सी जिन्दाबाद, काम छैन बेरोजगार रक्सी जिन्दाबाद। चाडपर्व मेलापात यो बिना त खल्लो, चाडपर्व मेलापात यो बिना त खल्लो, भट्टीभित्रै रहेछ संसार रक्सी जिन्दाबाद, काम छैन बेरोजगार रक्सी जिन्दाबाद। रक्सी धेरै खायो भने बुढी पोइला गई, रक्सी धेरै खायो भने बुढी पोइला गई, त्यही भट्टीमा भेटियो जार रक्सी जिन्दाबाद, स्वास्नी माइत गैन यार रक्सी जिन्दाबाद, काम छैन बेरोजगार रक्सी जिन्दाबाद।
बुलबुल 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 बुलबुल। एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।